No, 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 no. No, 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 no.
Women. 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 Women.
केटी पनि उस्तै, श्रीमती पनि उस्तै, कसलाई के भन्ने यार। श्रीमतीले खजाना देखाइदिरह यार, श्रीमती खडा भएर हेर्छ यार। आया, मेरो जिन्दगी छ्याट, राम्रोसँग पनिसन पनि हेर्न पाइन्न यार, छ्याट जिन्दगी। तँ केटी होइन रे, ए केटी नभएको ए केटा हो। What are talking about guys? तिमी जाऊ न सुत यार। I want to be free यार, come on please, you can go sleep there, okay? थरथर भयो रे। श्रीमती पनि औडायो, जाऊ न गएर सुत यार, तातिन दिनु यार। पनिसन पनि राम्रोसँग हेर्न पाइन्न यार, थ्याट। कालो कपडा लाएर घुमिरहेको थिएँ यार, कालो कपडा लाएर घुमिरहेको थिएँ झन् यार, हेर्नै पाएन यार। छ्या, उताको ओभर ब्राइटनेसले आँखा खान्छ भने चस्मा लाएर हेरिरहेको थिएँ यार। थ्यात्तेरी यार, थ्याट, कालो कपडा लाएर कसले हेरेको नि। म त ढले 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 ढले। गाइज यसो गेम खेलाउन गाइज बोलाउँ त कसैलाई गाइज, बोल्नु यसो अलिकति कम्पिटिसन हुने मान्छेलाई बोलाउँ त गाइज, रमाइलो पनि हुने कम्पिटिसन पनि हुने गाइज बोलाउँ गाइज। 6000 भ्युवर आज त आमामा। Welcome back guys, नमस्ते गाइज, नमस्ते नमस्ते। के छ हालखबर साथीहरू, सन्चै हुन्छ गाइज? यसो हामीसँग बस्नुहोस् ल। यसो गएर मेरो पहिलो भिडियो पनि यसो झम्म हेरेर आयो हुन्थ्यो, रमाइलो भिडियो छ गाइज जाडोको बारेमा होइन। आछु जाडो 6000 भ्युवर आयो यार मेरोमा त यार। आमामा म पनि यार, म पनि कुल भए जस्तो हुन लाग्यो क्या बे, ए म पनि कुल भए चाहिँ हुन लाग्यो क्या यार। एउटा के कालो कट्टु के हल्लाइदिएको सबै भ्युवर आयो थुप्रै यार।
Aujourd'hui aussi, c'est un autre jour.
Praise the Lord, praise the Lord. के छ हालखबर?
Praise the Lord. मेरो एकदम ठिकै छ। त्यो मजा त फुकालिदिनु न, भइहाल्यो नि।
फुकाइसके यार,
अब यस्तो कुरा चाहिँ तपाईँले गर्दाखेरि होइन, लाइभमा नदेखाउनुहोस् क्या, नदेखाइकन गर्नुहोस् त्यो मजा सजा फुकाल्ने अरू कुरा गर्ने।
के
Welcome दाइ।
देखावटी भयो?
देखाउँदा धेरै नाटकै परियो।
श्रीमानले माया गर्दैछ भन्ने पार्न पर्ने दर्शकलाई यार।
तपाईँले त खत्तम बनाउनु भयो। तपाईँले भित्रभित्र पिट्नु बाहिर चाहिँ ल्याएर यसो मिठाई खुवाउनु जस्तो कुरा गर्नु आउनुभयो।
के पिट्ने हो र बिचरा श्रीमतीलाई यार। मैले पिट्ने बित्तिकै पुरा घरभरिका जहानले मलाई ठुङ्गेर मार्छन् यार।
मेरी क्रिसमस, मेरी क्रिसमस। नपिट्या भए कसरी त्यत्रो कसरी बढी भयो नि? सोच्नुहोस् त। त्यसै त सुन्दैन होला।
गजब बेइज्जती है।
हत्तेरी मेरो विन जाने भयो रमितजी यार।
दुवैपट्टि छ नि के र विनले त के त
ला गाइज यार, के हो यार गाइज, मेरो विन बचाउनु यार प्लिज यार गाइज यार।
एकपट्टि
ओहो यार, मेरो त विन जाने भयो यार।
एउटा काम गर्नु पर्यो रुबेन भाइ, यो एक नम्बरको आइडीलाई सबैजनाले फलो गर्न लगाइदिनु त, यहाँ मेरो पुगेन।
को हुनुहुन्छ उहाँ?
एकजना सिस्टर हुनुहुन्छ, उहाँलाई फलो गर्न लगाइदिनु त सबैजनालाई।
American model.
1000जना पुऱ्याइदिनु पर्यो ल त।
यताबाट ड्याङ ड्याङ कुदाए पो बल्ल भन्ने रे के। ल गाइज उतापट्टिको एक नम्बरको मान्छेलाई हाम्रो अमेरिकन मोडल हुनुहुन्छ, उहाँलाई फलो गरेर गाइज सबले। ल मेरा मित्र 2 नम्बरमा पुगिसक्नुभयो। आजकल त आइडी पनि अनेक, हिजो एकजना आइडी आएको, के हो के तरिकाको आइडी थियो?
के भन्नु
मेरा बा कस्तो कस्तो फोहोरो फोहोरो शब्द लिएर आइडी आएको यार म त यार।
अब यस्तै हो, अब नेपालीले सिकेकै त्यस्तै हो शब्द।
फेरि ठुल्ठुला गिफ्टिङ हानेर अगाडि बस्यो, दुई चारवटा फुल हान्ने, फेरि ठ्याक्कै अगाडि देखाउँदो रहेछ, फेरि
ट्याक्कै अगाडि देखाइदिने हो, ट्याक्कै राम्रो।
ठ्याक्क कन्ट्रिब्युसन ऱ्याङ्कमा गएर अड्डिने यार।
अब म पनि त्यस्तै।
गाइज मेरो 20 विन जाने भयो के,
ल साथीहरू सबैजनाले यो फलो गरिदिनु त, कतिजना पुग्नुभयो?
उतापट्टिको 2 नम्बरकोलाई फलो गरेका प्लिज, केही नभने 1000 त पुऱ्याइदिनु उहाँलाई सबै गाइज प्लिज।
ल ट्याक्कै गरिदिनु
ल ल हाम्रो 6200 भ्युवरमा जाऊँ त गाइज। ल गाइज यार मेरो 20 विन जाने भयो, बचाउ न गाइज, डबल ट्याप गर्नुहोस् हजुर।
खारेर गरिदिनु। मलाई त साथीहरू मेरो 15 विन गए केही फरक पर्दैन।
तेरी हिजो हिजो हिजो
जति आए पनि साथीहरू मलाई जति कोइन आयो नि त्यही ठाउँमा गएर हान्ने हो, त्यही उतापट्टि गएर हान्ने हो। मलाई के को
हिजो हिजो गेम, हिजोको टिकटक गेममा मैले एकपटक हारेन क्या मिची, सानो सानो बरु सानो सानो होस्टसँग खेलेँ तर एकपटक हारेन कि, दुःख गरी गरी 20 विन कमाएको थिएँ, जाने भयो। तपाईँसँग त कहाँ बस्दै बस्दिनँ नि यार,
कहाँ छैन नि मेरोमा आज गिफ्टरै छैन।
100% खाइदिन्छ तपाईँकोले अहिले।
कहाँ हुनु कहाँ त्यो अहिले पैसा भएको बुद्धि नभएको मान्छे आउनै छोडिसक्यो मेरोमा।
अहिले फेरि ब्रान्डेड बोकाले लौ मेरो बिग म्याच छ, मलाई भ्युवर चाहिँ 8 बजे भन्छ यार।
कहिले हो
खै कहिले हो, म रियल आइडीबाट आउँछु, मलाई 8000 भ्युवर चाहियो जसरी पनि भन्छ यार। केटाहरू यार मलाई अचम्म लाग्छ, जबरजस्ती गर्छन् यार।
कहिले हो कहिले अरे उसको? ल thank you so much भनिदिनु है, उहाँ सबैजनाले फलो गरिदिनु भएछ, thank you so much.
अरू बेला पनि फलो बिग म्याच रहेछ र फलो ब्याक दिनु भन्दै फलो गरौँ कि यार। हट
तपाईँ गिफ्टर जति सबै लिएर जाला नि।
हट, म त 8 बजे को आउँछ त नि लाइभमा, म त कहाँ आउँछु, 9 बजे आउने मेरो टाइममा म त आउनु, म त गाइज 11 तारिक कति तारिक रे, म त कहाँ आउँछु। मेरो आफ्नै 20 गते यार, एक क्रिसमस डेमा यार, मेरो आफ्नै पर्सि सानो एउटा फ्रेन्डली म्याच छ
25 तारिक भन्नु न। अनि 20 गते भने कहिले हो तपाईँको?
होइन, 25 हो,
अनि 10 25 गते हो, अनि 10 गते होला नि।
25 तारिक पर्सि के पर्सि। गाई 34 रोज नि पुरा भएन यार, ठ्याक मेरो 20 मिनट गयो यार।
मेरोमा चाहिँ कहाँ पुरा भएर? ए तपाईँ ए साँच्ची तपाईँ त खत्रै हुन्छ होला नि त्यो दिन गेम।
अघि एउटी हुन्न हामी चाहिँ, म फ्रेन्डली हो कि उसले उसको बर्थडे रहेछ अनि यसो लौ न यसो बर्थडेको दिन खेलिदिउँ भन, मेरो पालि पहिला यसो सपोर्ट गरे मान्छे हो। अब
मलाई त डाक्नु भएको छैन क्या अरे, म त के आउने र?
होइन डाक्ने भन्दा पनि यार बिचरा कन्टिन्यू सपोर्ट गर्नु तपाईँले, म त्यस्तो खासै ठुलो पनि होइन कि, म त खेल्दिनँ मात्र, बिग म्याच खेल्यो भने
त्यस्तो कमसे कम पनि तपाईँले त्यो बिग म्याचमा चाहिँ तपाईँ एक तलाको घरको झ्याल आउनु पऱ्यो क्या।
भयो यार, कति दुःख दिने बिचरा भयो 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 भयो। कोही उसले जितिस यार केही छैन, उसको खुसी बर्थडेको दिन भनेको आफैमा एउटा स्पेसल डे हो, त्यही भएर उसले जितिस् भनेर म त त्यस्तो खासै छैन यार। अझ 11 बजे भने अझ प्रोफाइल डिपी राख्नु भनेर प्रोफाइल पठाइछ।
अनि उसलाई तपाईँसँग कम्पिटिसन भएन भने त फेरि अनि उसको कम्पिटिसन भएन भने तपाईँसँग कम्पिटिसन, तपाईँले नि कम्पिटिसन यताबाट एउटा पेल दिनुभएको उसकोमा गिफ्ट आउँछ त, नत्र आउँदैन नि।
आएन मलाई के थाहा यार, मैले राखेँ,
त्यसो भए उसलाई गिफ्ट आयो भने तपाईँलाई पनि त अनि फाइदा हो नि त।
उसले त आजकल त हान्दिनँ होइन, 2-3 महिना अगाडि एक दुई पटक चाहिँ हानेको उसले सपोर्ट गरे।
Thank you so much. अब तपाईँ गएर खोल्नुहोस् है लाइभ।
अब उसको मन राखिदिनुको लागि भने यसो फ्रेन्डली म्याच हो कि, उसको बर्थडे रहेछ, बर्थडेको दिन यसो बर्थडे म्याच हो ल मसँग खेल्नु भन, मैले नाइ भन्न सकिनँ। अब म उसँग गेम खेल्दा उसको खुसी हुन्छ नि, ठिक छ खेल्नु भन, तर त्यस्तो खासै कम्पिटिसन होइन यार। अब कति बिचरा यार, बिचरा आफ्नो इच्छालाई सपोर्ट गर्ने हो। ए
होइन त्यस्तो होइन, खास यस्तो हुन्छ, तपाईँको दुवैतिर नेक टु नेक भयो भने चाहिँ मान्छेलाई गिफ्ट हान्नेलाई पनि दह्रो हान्न मन लाग्छ।
अँ हो हो हो
अब जस्तो तपाईँ र म गेम खेल्दा हुन्छ, तपाईँ र मेरोमा थोरै थोरै स्कोर आउँछ, किन थाहा छ? किनभने तपाईँको टप गिफ्टर म भएँ, तपाईँले त्यताबाट पेल्न पनि सक्नुहुन्न, मेरोबाट यताबाट पनि पेल दिँदैनन् मान्छेले।
अँ त्यही त,
त्यो कारणले गर्दाखेरि चाहिँ बराबर हुने भयो। यदि तपाईँले अरूसँग खेल्यो भने त फेरि कम्पिटिसन हुन्छ नि।
कम्पिटिसन हुन्न।
ओए गयो साथीहरू मेरो 20 1 15 के हो यो?
ए गाइस के हो यो,
Let's go. कसले हान्ने हो? कोही पनि
के हो?
ल हेर,
पुरै पुरा 15 मिनट गयो यार।
हेर बेइज्जत, यति खर्च गरेको 1500को लागि हो मैले।
गाइस गाइस उतापट्टिको एक नम्बरलाई फलो गर गाइस। अघि भर्खर एउटा केटीसँग गेम खेल्थेँ कि अमितजी, खै कहाँ के फिलिपिनतिरको आमा के फिलिपिनी के बाउ के नेपाली भने जस्तो लाग्यो, नेपाली पुरा बोल्ने होइन। यसो पोजिसन गर भनेको त पुरा गरी गर्न त ए पुरै हेर्दो रहेछ नि बुढोले यार, कालो कट्टु देखाएर नाचे क्या,
घुमाइदियो होला होइन, घुमाइदियो होला होइन। आइरिस होइन त, आइरिस होइन। अनि उहाँको उहाँको त्यो उडी उडी चुप्पा खाने स्टाइल हेर्नु न त्यहाँ गएर भिडियो पहिला।
फन्न जामा लाएर बसेको रहेछ। म त फर्स्ट टाइम हेरेँ यार, म त उहाँसँग फर्स्ट टाइम भेटेँ।
अन्त उहाँको उडी उडी चुप्पा खाने स्टाइल हेर्नु न, भिडियो गरेको छु।
अन्त यार अमितजी यार जामा लागेको रहेछ फन्न घुमी होइन, म त कालो कट्टु देखेँ भित्रको नै, मतलब
अनि तपाईँ कहाँ कालो कति हेर्नु गएको त?
होइन तेरि यार अब गो च्यातेपछि अर्कालाई चोर लाएर हुन्छ भने के?
होइन त्यो च्याते जस्तो ठिक छ, तपाईँले त्यो च्यातेको ठाउँमा हेर्नु तपाईँ गलत हो नि।
ए प्रभु यार, उसले सिम्पल गरेको तर जामा उडाएर अब त्यो भित्र कट्टु देख्यो कि म त त्यही बेलामा एउटा गीत
तलतिर नहेर्ने नि, मासतिर हेर्नु पऱ्यो नि त।
मनमा गुनगुनाएँ त्यही बेलामा, यस्तो बेलामा कुन चाहिँ गीत सुन्दा राम्रो होला भन्दाखेरि चल बतास चल चल अझै बेगले चल भनेर पुरा उतापट्टिको ब्राइटनेस अमितजी उतापट्टिको ब्राइटनेस धेरै हुन्छ भनेर चस्मा लगाएर हेरेको थिएँ, यसो मजा लागिरहेको ठ्याक्क त्यही बेला बुढी खडा पछाडि फेरि
मैले देखाएँ नि, मैले त्यो किन हेरेँ मलाई थाहा छ, पछाडिपट्टि बुहारी थियो त्यहाँ यसरी तापिरहनु भएको थियो, त्यसैले झटेर हाल्न भनेर।
पछाडि पुरा श्रीमती पुरा सेक्युरिटी गार्ड थियो उभिरा,
त्यो भएर हटाउनु त लाइभ काटेर आएन यता।
क्या मजा लागिरहेको छ यार भनिरहेको। केटी पनि कस्तो रहेछ त नि यार, कमसेकम जामा यार हट सम्हाल्न पर्ने, पुरा जामा घुमेको त पुरै सबै।
अनि तपाईँ आफूले उफ्रिँदाखेरि आफ्नो ढुकुर उफ्रिया चाहिँ देख्दा चाहिँ के भएको थियो?
त्यो त टिकटकले हेर्छ कहाँ त, हामी त
अर्कालाई मात्रै भन्ने यार।
त्यस्तो। अन्त यार मजा आएको थियो यार, पुरा हलुवा बालुवा बनाएको श्रीमतीले यार। गाइस ट्रिपल मेरो 21 मिनट गयो guys, triple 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 guys go
अब चाहिँ कसरी पनि जित्नुपर्छ है साथीहरू। Let's go साथीहरू, let's go, let's go, let's go, let's go.
guys, मेरो 21 मिनट बज्नुपर्छ ल गाइस। ओहो बर्बाद हो गया भाइ।
साथीहरू, let's go, let's go, let's go, let's go, साथीहरू, सबैजना let's go, let's go, let's go, let's go, let's go. 21 minute सहयोग बनाउनु पर्छ साथीहरू, let's go. हेरे हेरे बनाउनु पर्छ है साथीहरू।
खत्म, bye bye tata good bye गया, खत्म,
क्या हुआ?
गाइस मेरो 21 मिनट यार
bye bye tata good bye गया, खत्म,
बर्बाद हो गया भाइ।
ए साँच्ची तपाईँलाई मैले हिजो तपाईँसँग गेम खेल्न पाएन, हिजो भनौँ भन्ने विचार गरेको थिएँ।
के कुरा
तपाईँको त युट्युबमा नि भिडियो आउँदो रहेछ नि,
कुन चाहिँ
हिजो मात्रै एउटा भिडियो हेरेको थिएँ मैले।
मेरो आफ्नो च्यानलदेखि
न तपाईँको च्यानल हो न अरू अरू च्यानल निकाल्नु तपाईँको च्यानल।
के दुनियाँले पैसा कमाछन्
मैले त अहिले आफ्नो शब्द बेचेर अरूले पैसा कमायो भन्थ्यो, त्योभन्दा तपाईँको बढी कमाउँदो रहेछ मान्छे।
होइन, मेरोमा त लास्ट भ्यू जान्छ नि त, मान्छेलाई रमाइलो लाग्छ, उटपटाङ उटपटाङ गर्ने केटीहरू पनि मेरोमा आउँछन्, अनि युट्युबरहरूले रेकर्ड गरेर हाल्छन्, राम्रोसँग टाइटल बनाएर हालेर कमाएर खानु बिचरा उहाँहरूको नि अब पेसा हो यार।
मैले हिजो मात्रै हेरेको थिएँ। ल
तर कोही कोही त लास्टै अमितजी यार लास्टै टाइटल बनाएर हालिदिन्छ यार। एक दिन के श्रीमतीसँग के झगडा भएको थियो, फलानाको श्रीमती पुरा चक्कु लिएर श्रीमानलाई कुट्न आयो भन्दै हाल्छ के अरे,
चक्कु नै थियो त्यो बेलामा नि,
होइन स्याउ स्याउ काटे होला के होला त, श्रीमतीले यत्रो बिहा गरेको यत्रो, तर कहिलेसम्म त हातापाई त भएन यार।
मैले त्यही चक्कु नै देखाएको थिएँ।
लाइफमा खासै चक्कु नदेखाउनु पर्ने कि श्रीमती पनि के हो यार,
तपाईँले त्यस्तै काण्ड गर्नुभएछ नि।
के काण्ड हो,
खै अस्ति के छ काण्ड गर्नुभयो अरे?
मैले छोएकै छैन कसैलाई यार। के छ
योपालि पोखरा आउँदा भेट्नुहुन्छ नि तपाईँ।
कति कति बेला आउनु भन्दा
म 28 तारिक,
नेपालको
28 तारिक
इन्डियाको है इङ्ग्लिस तारिक
इङ्ग्लिस तारिक इन्डियाको हुन्छ।
क्रिसमसको 3 दिनपछि। गाइज मेरो विन गयो के,
गफामा भुल्लाएर पनि लानु पर्यो भनेको साथीहरू।
म एक्लै आउँछु होला बाइकमा सर कुरो लाएर, श्रीमतीलाई बोकम भने फेरि हिँड्दा हिँड्दै बाटोमा बच्चा जन्म्यो भने के गर्ने हो, बाटो खत्तम छ।
खत्म, bye bye tata good bye.
यो तपाईँको बिएस
हजुर
टकिङ सो भने तपाईँको हो? बिएस टकिङ सो भने तपाईँको हो?
को होइन कहाँ कहाँ हुने, मेरो त रुबेन खड्का अफिसियल भन्ने मात्र हो, मेरो त अरू कुनै च्यानल छैन युट्युब त।
यो तपाईँको होइन?
होइन यार, कहाँ हुने हो, म त आफ्नो
पुरै छ तपाईँको, पुरै छ तपाईँको,
कति आहा भ्यूहरू कतिको आहा?
राम्रै छ।
फेरि म्याटको पैसा कमाइरह। ठिक छ, केही छैन, त्यही मान्छे यहीँ होला यार, के थाहा यार, केही छैन, उहाँको नि पेसा हो।
तपाईँ त पुरै भाइ खिचिरह होला अहिले तपाईँको।
अँ के
खोइ गयो तपाईँको विन
गयो त के अरे के अन्त नि
रमाउनै पाइएन त, मैले त थाहा नै भएन, प्याट्टै काटिदिइहालेँ।
रमाउनु अब।
गजब बेइज्जती है।
अनि भनेपछि के छ पर्सिको तयारी?
अनि तपाईँको
भनेपछि पक्का पनि तपाईँ नयाँ वर्षमा यता पोखरा आउनु लाग्यो होला।
नयाँ वर्षमा पोखरा आउनु लाग्यो।
तर नयाँ वर्षमा
मेरो चाहिँ खास गरी 28 तारिक पोखरा बस्ने, अनि 29 तारिक माइल दाईको गाउँ जाने, रुको के अरे के भन्छ त्यो गुल्मी,
28 तारिक के पर्छ? शनिबार पर्छ क्या हो?
29 तारिक गुल्मी जाने, शनिबार। अनि त्यसपछि गुल्मी जाने, त्यहाँबाट घुम्दै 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 फेरि अनि 31 30 तारिकको इन्डमा चाहिँ फेरि त्यहाँ आउने।
ए
31 तारिक चाहिँ फेरि पोखरामा आउने।
भनेपछि नयाँ वर्षमा लेक साइडमा बहुत रमाइलो हुन्छ नि त होइन?
ए भिड हुन्छ। अहिलेसम्म म 2 वर्ष भयो रेगुलर गएको।
च्वाक च्वाक केटी मान्छे पाइन्छ अरे हो?
त्यो त थाहा भएन मलाई, त्यो केटीको सम्बन्ध अलिकति मतलबै छैन, नो इन्ट्रेस्टेड।
होइन, मतलब मैले सुन्छु कि यहाँ मेरो दिदीको छोरो छ एउटा, आज पनि गयो कि पोखरा कन्सर्ट छ भन्दै गयो। नयाँ वर्षमा त भइरै छोड्छ कि त्यहाँ च्वाक च्वाक केटी मान्छे आउँछ अरे कि।
केटा पनि त च्वाक हुनु पऱ्यो नि, हामी जस्तो नराम्रो मान्छेलाई कसले दिन्थ्यो र केटी?
गजब बेइज्जती है।
टक्क आफ्नै गाडी छ सर यार, तपाईँमा के कमी छ यार अमितजी यार?
अब हामी भनेको तपाईँको मन्दिरमा राखेको त्यो ठुस ठुस गनाउने बोका जस्तो गनाउने मान्छेलाई के आउँथ्यो?
गजब बेइज्जती है।
होइन यार, अख यत्रो लेभल भएको मान्छे त भर्खर केटी मान्छे पोल्ने भने पनि रेडी हुन्छ यार।
लेभलले के गर्छ र? तपाईँ जस्तो एक्सपिरियन्सवाला सबै परिपक्व भएको मान्छे
गजब बेइज्जती है।
होइन के को एक्सपिरियन्स के, म दुनियाँ केटी घुमाउँदै हिँड्छु र बारतिर यार।
तपाईँ विचार गर्नुहोस् न, तपाईँले कुनै ड्राइभर राख्नुभयो भने कमसेकम पनि 2 वर्ष ट्रायल प्राप्त गरेको, तपाईँसँग लाइसेन्स भएको, लाइसेन्स प्राप्त गरेको, सबै कुरामा सिकेको, अनुभव भएको खोज्छै खोज्दैन। अब मेरो न लाइसेन्स न अनुभव छ, केही नै छैन, कसरी हुन्छ?
थत्तेरी यार, के खालको लाइसेन्स हो यो? यहाँ त हजारौँ केटीहरू तपाईँको दिवाना छन् यार,
विचार गर्नु त अनि कसरी हुनु?
के गर्ने यार, हजारौँ केटी तपाईँको दिमाग दिवाना छन् यार। हामी यार कहाँ यार, हामी यार एउटा सानो हामी कमेडियन यार।
होइन त, ल भन्नु न, विचार गर्नु न, सोच्नु न। Let's go double साथी, double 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 double
ए मेरा बाबा बुस्टिङ लगाएर फेरि पनि हान्दिन गाइस, लौ न गाइस बचाओ।
double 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 साथीहरू। Let's go, let's go, let's go, let's go, let's go. Thank you so much. Thank you, thank you. Let's go, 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 double double.
Chaudhary ग्रुपको उत्कृष्ट उत्पादन guys.
Thank you so much. Why, chow, chow.
उताको Huawei जाउँछ पनि बाई बाई जाउँछ भयो यार।
Let's go. Let's go, let's go, let's go, let's go.
अब अमेरिका
अनि तपाईँ साँच्चै, अनि तपाईँले त्यो पोखरा महोत्सव के के चलिरहेछ अहिले, तपाईँलाई ढाकेन त्यहाँ?
कसैले नजिकको तीर्थ हेला भने जस्तो कसैले पनि बोलाउन के, बरु अन्धबाट अफर आउँछ पोखरादेखि आउन्न यार।
हो र?
सन्नी देओललाई पाकिस्तानमा बिहान छ, मलाई पोखरामा बिहान छ क्या यार।
त्यहाँको आयोजकलाई गएर यसो थर्काउनु पऱ्यो नि त।
म त भन्दिनँ, म त यो बोलाउने कुरामा अर्का जबरजस्ती बोलाए जस्तो हुन्छ पो। आ दुनियाँ चिनेकै मान्छे हो, चिन्ने मान्छेले बोलाएकै हुन्छ नि, बरु अरू ठाउँदेखि अफर आउँछ।
अर्को एउटा कुरा, तपाईँले अस्ति एउटा डान्स गर्नु भएको रहेछ, अरू सबैले राम्रो नाचेछ, तपाईँ आफ्नै तालमा नाच्नु भएको छ किन नि?
गजब बेइज्जती है।
ए अस्तिको भिडियो तामाङ ड्रेस लगाएर त्यो त म जुम गरेर आफ्नो मात्र हालेको के, फुल भिडियो त अर्कै छ
अरू कस्तो राम्रो नाचेछ, तपाईँ आफ्नै तालमा नाचिदिनु भएको छ। त्यहाँ जहाँ पनि कमेडी चल्छ त चल्दैन नि।
होइन, 6 जना नाचेको।
अनि ताल मिलेछ न सुर मिलेछ, के हो?
अनि
अरू त सबैको मिलाछ।
च्वाक च्वाक केटीसँग नाच्न पाए पनि मजा आउँछ। अब साडु जेठानको छोरीसँग नचाउँछ नि यत्राको भदिनीहरूसँग यार।
गजब बेइज्जती है।
त्यो पनि त राम्री त राम्री छ।
ए बिचरा भदिनी हो यार,
रूपको राम्रो भने मैले त्यो अर्को अन्यथा भन्न खोजेको होइन।
अब कहाँ छोरी जस्तो मान्छे चम्केर नाच्छ नि यार ठिलमा।
गजब बेइज्जती है।
अय्यो
इमेजिन गर्नु त त्यो ठाउँमा यदि त्यो ठाउँमा घोषलाई राखेर नाचे भए कसरी नाच्नुहुन्थ्यो?
गजब बेइज्जती है।
बिचमा श्रीमती राखेर नाच्ने। ल अमनजी म त गएँ ल,
जाने तपाईँ? ल ल ल ल ल ल ल ल।
म जान्छु ल। प्रेज ल, मेरी क्रिसमस ल, बाई।